डब्ल्युएबिएले यसपालि 2025 को लागि Prioritize Breastfeeding Create Sustainable Support System भनेर चाहिँ थिम दिएको छ। अर्थात् हामीले स्तनपानलाई चाहिँ प्राथमिकतामा दिनु पर्यो र त्यसको लागि चाहिँ दिगो सहयोग चाहिँ बनाउनु पर्यो भनेर हो। सो त्यसको लागि हामीले चाहिँ आमा तथा बच्चालाई स्तनपानको जति सकिन्छ म्याक्सिमम एडभान्टेज अर्थात् उसलाई चाहिँ जति सक्दो फाइदा दिनलाई चाहिँ हामीले आमालाई, आमा सँगसँगै आमालाई त्यो वातावरण दिनलाई परिवार, समाज, त्यसमा हामी अस्पताल होला, अस्पतालदेखि लिएर देशले नै त्यो हामीले चाहिँ सपोर्ट सिस्टम बनाउनु पर्ने कुरालाई जोड दिएको छ। सो त्यसमा चाहिँ परिवारले आमालाई के चाहिन्छ, स्तनपान राम्ररी गराउनलाई के चाहिन्छ, पौष्टिक खानेकुराहरूदेखि लिएर समय होला तथा त्यस्तै गरेर त्यो खालको वातावरण बनाइदिनु पर्ने होला। त्यसै गरी कार्यस्थलमा आमाले अलि अब इभन अफिस जोइन गरिसक्नु भएको छ भने पनि कुनै रुम बनाइदिन सकिएला जहाँ चाहिँ बच्चालाई लिएर आएर आमाले बच्चालाई दुध खुवाउन सक्नुहुन्छ, या चाहिँ अब घर लगेर नै अब जस्तो आजकल त एक्सप्रेस ब्रेस्ट मिल्क नै गराउनु पनि सकिन्छ, जहाँ चाहिँ आमाले अफिसमा सानो कोठा छ जहाँ चाहिँ उहाँले आफ्नो प्राइभेसीमा आमाले दुध निकालेर घर लगेर बच्चालाई दुध खुवाउन सक्नुहुन्छ। सो त्यस्तो वातावरण बनाउनलाई चाहिँ वाबा डब्लुएबिएले World Alliance for Breastfeeding एक्सनले चाहिँ यसपालिको थिम चाहिँ त्यो अन्तर्गत राखेको छ।